हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यो भिडियोमा हामी यो स्क्रिनमा देखाइरहेको यो क्वेसनलाई हामी सल्भ गर्नेछौँ है त। अब तपाईहरुलाई थाहा छ, यो टर्ममा तपाईहरु हेर्न सक्नुहुन्छ, यो क्वेसनमा जुन छ यहाँनिर के छ त, लेफ्ट ह्यान्ड साइडपट्टिको जुन टर्महरू छ त्यो के छ, अलिकति धेरै छ। एलएचएसतिरको टर्महरू एकदम धेरै छ अनि आरएचएसतिर थोरै छ। So left hand साइडपट्टिबाट right hand साइडतिर के हुन्छ त, टर्महरू रिड्युस गर्न सजिलो हुन्छ। त्यही भएर यो क्वेसनमा हामी के गर्छौँ, एलएचएस लिएर सल्भ गर्छौँ है, लेफ्ट ह्यान्ड साइडतिरलाई लिएर सल्भ गर्छौँ। सो यो पुरै एलएचएसमा भएको टर्मलाई चाहिँ मैले के गरेँ त, यहाँ लेखिसकेँ है त। एलएचएसमा जे छ त्यसलाई म डिटो यहाँ कपी गरिसकेँ। अब यहाँ हामी यसलाई सल्भ गर्न जाउँ है त। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ यस्तो फ्र्याक्सनमा छ भनेपछि एलसिएम लिनु पऱ्यो। सो डिनोमिनेटरको यो टर्म र यो टर्मको के गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो। सुरुमा एलसिएम लिँदाखेरि के हुन्छ, एकदम सजिलो छ। एलसिएम लिँदाखेरि के हुन्छ, जे छ त्यही हुन्छ, cos theta minus sine theta, यो यता ब्राकेट अनि त्यसपछि फेरि यता cos theta plus sine theta है। अब के गर्नु पर्यो त, यसलाई जस्तो त्यस्तै लेख्नु पर्यो, यो माथिको टर्मलाई यहाँ लेखिहालेँ मैले। Okay, sine theta plus cos theta यहाँ लेखेँ मैले। अब यो टर्मलाई यहाँ लेखिसकेपछि इन्टु गर्नु पर्यो है त। इन्टु केसँग गर्ने, यहाँ हेर्ने है, यसमा यसको डिनोमिनेटरमा यस्तो के छैन जुन यहाँ एलसिएममा छ। ए यो यहाँ छ है, यो के छ यहाँ छ, तर यो टर्म छैन नि त त्यसको एलसिएममा। यो cos theta plus sine theta यहाँ छैन नि त, यहाँ छैन नि त। त्यही भएर यहाँ के गर्नु पर्यो त, त्यसैले इन्टु गर्नु पर्यो है त। बुझ्नुभयो नि गाइस मैले भनेको कुरा? ओके, सो यहाँनिर के लेख्नु पर्यो त, cos theta plus sine theta. Okay है, यो टर्म यहाँ पनि थियो तर यो चाहिँ थिएन यहाँनिर, त्यही भएर के गर्नु पर्यो, यहाँनिर यो टर्मले मल्टिप्लाई गर्नु पर्यो, यो टर्मले है त, यो टर्मले मल्टिप्लाई गर्नु पर्यो। ओके, ब्यालेन्स गर्नलाई। अब प्लस यहाँनिर cos theta minus sine theta छ, सो यो लेखिहालौँ, प्लस यो प्लसलाई यहाँ लेखेको है त, यहाँ लेखेको यो प्लसलाई। ओके, अब cos theta minus sine theta, cos theta अनि माइनस साइन थिटा लेखेँ यहाँनिर, cos theta minus sine theta into, अब यसको डिनोमिनेटरमा के छैन, यो त यहाँनिर छ है, अब यो टर्म चाहिँ यसको डिनोमिनेटरमा यहाँनिर छैन। सो अब यहाँनिर के गर्नु पर्यो त, त्यसैले मल्टिप्लाई गर्नु पर्यो, हो क्या होइन गाइस, जुन छैन त्यसले यहाँ के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। सो यहाँ के हुन्छ, cos theta minus sine theta है। यो लजिक हरेक हिसाबमा एप्लाई हुन्छ, हरेक हिसाबमा एलसिएम लिँदाखेरि एप्लाई हुन्छ। ओके, सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर के भयो त, यो भनेको ए प्लस बी, यो भनेको साइनलाई ए प्लस बी, साइनलाई ए मान्ने हो भने कसलाई बी मान्ने हो भने ए प्लस बी अथवा यो बी प्लस ए को फर्ममा छ है। साइनलाई ए कसलाई बी मान्ने हो भने ए प्लस बी अथवा यसलाई पनि ए प्लस बी नै एरेन्ज गरेर लेख्न सकिन्छ। यानि यो पनि sine theta plus cos theta लेख्न सकिन्छ यो टर्मलाई पनि है, यो टर्मलाई पनि रिएरेन्ज गरेर। सो यो भनेको sine theta plus cos theta into sine theta plus cos theta जस्तै हो, हो कि होइन? ध्यान दिएर हेर्नुहोस् है यसलाई, sine theta plus cos theta into sine theta plus cos theta जस्तै हो कि होइन, यो हो है। ओके, सो यो सेम हो भने यो त्यसो भए यसलाई साइन थिटा प्लस कस थिटाको होल स्क्वायर लेख्न सकिन्छ, किनभने sine theta plus cos theta into sine theta plus cos theta, यो भनेको ए इन्टु ए गर्दाखेरि ए स्क्वायर हुन्छ। त्यसरी नै sine theta plus cos theta into sine theta plus cos theta गर्दाखेरि साइन थिटा प्लस कस थिटाको स्क्वायर हुन्छ है त। यो कुरा क्लियर छ होला हजुरहरूलाई। अब प्लस यसरी नै यहाँनिर cos theta minus sine theta into cos theta minus sine theta गर्दाखेरि के हुन्छ त, कस थिटा माइनस साइन थिटाको होल स्क्वायर हुन्छ। यो भनेको कस थिटा माइनस साइन थिटाको के हो त, होल स्क्वायर हो है। ओके, सो यहाँसम्म तपाईँहरूलाई क्लियरली बुझ्यो होला। अब यहाँ डिनोमिनेटरको कुरा आयो नि त, यो भनेको ए माइनस बी, यो भनेको कस थिटालाई ए यसलाई बी मान्ने हो भने यो A minus B A plus बीको फर्ममा छ नि त, A minus B A plus बीको फर्ममा। तपाईँहरूलाई थाहा छ A minus B into A plus B भनेको के हो, के को फर्म हो, के को फर्मुला हो भन्नुहोस् त। यहाँ म लेख्दैछु यहाँ A minus B अनि a plus b, a minus b into a plus b भनेको के को फर्मुला हो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो कि होइन? ओके, सो यो त तपाईँहरूलाई थाहा छ है। सो यहाँनिर त्यसो भए यो भनेको के हो? यो जस्ट फर्मुला हो है, यसलाई हिसाबको पार्ट नसोच्नु होला तपाईँहरू। ओके, यो जस्ट फर्मुला हो। सो यहाँनिर के छ त? A minus b a plus बीको फर्ममा छ यो। A minus b a plus बीको फर्ममा हुँदाखेरि यसलाई म के लेख्न सक्छु त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्न सक्छु। Cos square theta minus sine square theta लेख्न सक्छु है। ओके, अब यहाँ हेर्नुहोस्, यसलाई एक्सप्यान्ड गरौँ, यो ए माथिपट्टिको टर्मलाई है, माथिपट्टिको टर्मलाई के गरौँ? एक्सप्यान्ड गरौँ। यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला लाग्छ यसमा, भनेको a square plus 2 sine theta cos theta। A भनेको यहाँनिर के मान्ने? साइन थिटा मान्ने। सो यहाँ के हुन्छ त? साइन थिटाको square minus 2 sine theta cos theta plus cos square theta। यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला के हो त? A square plus 2 ab plus b square। Similarly यो ए माइनस बी होल स्क्वायरको फर्मुला लाग्छ यसमा। यो गर्दाखेरि यसमा के हुन्छ? यसमा ए को ठाउँमा कस थिटा छ है, त्यो cos square theta minus 2 cos theta dot sine theta plus sine square theta। अब हेर्नुहोस्, यो plus 2 theta plus 2 sine theta cos theta अनि यहाँ माइनस के अरे 2 2 sine theta cos theta है। यसको एरेन्जमेन्ट मात्रै यताउति हो क्या, नत्र भने के हो त? सेमै हो है। सो यो अनि यहाँनिर के हुन्छ त? यो टर्म, यो टर्म अनि हाम्रो यो टर्म क्यान्सल आउट हुन्छ है। अब डिनोमिनेटरमा हेर्नुहोस्, यो cos square theta minus sine square theta के को फर्मुला हो गाइस? यो भनेको कस टू थिटाको फर्मुला है। यो चाहिँ तपाईँहरूलाई याद गर्नुपर्ने हुन्छ। अगाडिको तपाईँहरूले भिडियोहरू हेर्नुभएको छ भने मेरो प्लेलिस्टमा सबै ट्रिग्नोमेट्रीको भिडियो छ, त्यहाँ हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला cos square theta minus sine square theta भनेको के हो? कस टू थिटाको फर्मुला हो है। तपाईँहरूले हेर्नुभएको छैन भने सबै भिडियो प्लेलिस्टमा हेर्नु होला, तपाईँलाई ट्रिग्नोमेट्री सुई सुई आउँछ क्या गाइज। ओके, अनि त्यस पछाडि यो भनेको यसको साटो कस टू थिटा लेखिहालेँ। ओके, के लेखिहालेँ? यो भनेको कस टू थिटा हो। सो त्यसको साटो के लेखिदिएँ? कस टू थिटा लेखिदिएँ। ओके, अब के गर्ने त? अब हेरौँ, इक्वल टु अब sine square theta plus sine square theta, यो भनेको कस्तो भयो? टू साइन स्क्वायर थिटा भएको भएन गाइज? यो भनेको टू साइन स्क्वायर थिटा। त्यसरी नै अब cos square theta plus cos square theta, यो भनेको के भयो? टू कस स्क्वायर थिटा भयो है, plus 2 cos square theta by cos 2 theta है। अब हेर्नुहोस् त, टू टू कमन आयो, यसमा के आयो? टू कमन आयो माथिपट्टि, यहाँ बच्यो के? Sine square theta plus cos square theta। यो दुइटै टूलाई के गरेँ? कमन लिएर अगाडि लेखिदिएँ यहाँ है, यहाँ अगाडि लेखिदिएँ। अनि यहाँ बचेको sine square theta cos square theta यहाँ ब्राकेटमा छ। यो त तपाईँहरूले बुझ्नुभयो होला मजाले। ओके, अब यहाँ के छ मुनि? कस टू थिटा छ। अब यहाँ हेर्नु, sine square theta plus cos square theta भनेको के हो गाइस? वान हो नि त। तपाईँहरूलाई यो फर्मुला थाहा छ, sine square theta plus cos square theta भनेको के हो? वान हो। सो यहाँनिर यहाँ टू इन्टु म यसको साटो के लेख्न सक्छु? वान लेख्न सक्छु। के लेख्न सक्छु? वान लेख्न सक्छु। वान लेखिदिएँ बाई कस टू थिटा है। अब one by cos two theta भनेको के हो? सेक टू थिटा हो। वान बाई कस भनेको सेक हो है। जस्तै वान बाई साइन भनेको कसेक हो, वान बाई कस भनेको सेक हो, वान बाई ट्यान भनेको कट हो है। सिमिलरली उल्टा के हुन्छ त? उल्टो वान बाई कसेक भनेको साइन हो, वान बाई सेक भनेको कस हो, वान बाई कट भनेको ट्यान हो। यो तपाईँहरूलाई यो फर्मुलाहरू त रेसिप्रोकल रिलेसन भनेर पढ्नुभयो होला है। अब सो यसलाई म 2 into 1 by cos 2 theta लेख्न सक्छु। यो भनेको के हो त? 2 into 1 by cos 2 theta भनेको कति हो? सेक टू थिटा हो। सेक टू थिटा यो भनेको टू सेक टू थिटा है। यो भयो हाम्रो आरएचएस के प्रुभड। सो यति गरेर हाम्रो आरएचएस प्रुभ भयो। तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है, केही क्वेसन छ, केही सजेसन छ भने मुनि कमेन्टमा लेख्नु होला है। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि साथीहरूलाई भिडियोहरू सेयर गर्नु होला। सबै प्लेलिस्ट ट्रिग्नोमेट्रीको इन्टायर मेरो च्यानलमा छ, अप्सनल म्याथको सबै सोल्युसनहरू म हाल्नेछु। सो तपाईँहरू चाहिँ के गर्नुहोस् त, च्यानललाई सब्सक्राइब गर्नु र सबै साथीहरूलाई भिडियोहरू सेयर गर्नु। यति भन्दै म भिडियोलाई यहीँ सकाउँछु। Thanks for watching.